बागमतीमा बोहराको आगमनसँगै गोकर्णदेखि बल्खुसम्मका काम रफ्तारमा बढ्दै। गोकर्णदेखि बल्खुसम्म सीसी क्यामेरा र डाइमक्सड जडान हुने भएका छन्। फोहोर व्यवस्थापन गर्न सहज हुने तथा आपराधिक घटनाहरू न्यूनीकरण गर्न सीसी क्यामेरा र डाइमक्सड जडान हुने बताइएको छ। खास गरी बागमती र यसका सहायक नदी सरसफाई गर्दै संरक्षण तथा सोही ढंगले व्यवस्थित गर्न सीसी क्यामेरा जडान गर्ने अभियान चलाइने अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिका कार्यकारी निर्देशक रविन्द्र बोहराले सम्पत्ति न्युज टिभीलाई बताएका छन्। साथै बागमती नदीको सौन्दर्यता बढाउन तीन कुने पुलदेखि बल्खुसम्म छुटेका भागहरूमा सरसफाई गर्दै रात्रिकालीन उज्यालो बनाउने अभियान सुरुवात गरिने भएकोले रोपिएको फूल र बिरुवाहरूले बागमती नदी छेउछाउमा सजी सजाउ गरिए जस्तै सुन्दर त हुन्छ नै, आयोगले थप सुरक्षाका लागि समेत आवश्यकता अनुसारका काम अगाडि बढाएको सदस्य सचिव बोहराले बताएका छन्। टुकुचा प्रशोधन केन्द्रको निर्माण कार्य पनि।